नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् एमालेसँग भएको सहमतिलाई कांग्रेसले इमान्दारी साथ कार्यान्वयन गर्ने नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको दावी। सरकार निर्माणका क्रममा एमालेसँग भएका सहमतिमा कांग्रेसको तर्फबाट तलमाथि नहुने स्पष्ट। अबको 2 वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नै सरकारले निरन्तरता पाउने जिकिर। कांग्रेस र एमालेको नयाँ सत्ता समीकरण प्रधानमन्त्री बन्न वा सरकार फेर्नका लागि मात्रै नभएको नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको भनाई। माओवादी लगायत अन्य विपक्षी दलले संविधानको धारा 72 को उपधारा 2 को गलत व्याख्या गरेर विषयान्तर गर्ने चालबाजी मात्र भएको टिप्पणी। पुराना विचारलाई सम्मान गर्दै नयाँ विचारका आधारमा अघि बढ्नु पर्नेमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको जोड। नयाँ र सही विचारका आधारमा वैकल्पिक शक्तिलाई परिभाषित गर्नुपर्ने जिकिर। नयाँ मितिमा दल खोल्दैमा नयाँ शक्ति हुने भ्रमबाट मुक्त हुनुपर्ने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। वैकल्पिक राजनीतिक प्रवृत्तिलाई स्थापित गर्न नसक्दा विकल्प भनिएका दलहरू पनि स्थापित हुन नसकेको धारणा व्यक्त। अन्तर्राष्ट्रिय समाचारमा बंगलादेशमा आरक्षण विरोधी आन्दोलनका क्रममा भड्किएको हिंसालाई नियन्त्रण गर्न राष्ट्रव्यापी कर्फ्यू घोषणा, हालसम्म 35 जनाको मृत्यु। र खेल समाचारमा नेपाली राष्ट्रिय महिला भलिबल टोली र रसियन भलिबल टोलीबीच काठमाडौँमा 2 मैत्रीपूर्ण खेल आयोजना हुने लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले एमालेसँग भएका सहमतिलाई कांग्रेसले इमान्दारी साथ कार्यान्वयन गर्ने बताउनु भएको छ। बीपी स्मृति दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा थापाले सरकार निर्माणका क्रममा एमालेसँग भएका सहमतिमा कांग्रेसको तर्फबाट तलमाथि नहुने स्पष्ट पार्नु भएको हो। उहाँले अबको 2 वर्ष प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा नै सरकारले निरन्तरता पाउने जिकिर गर्नुभयो। थापाले यसअघि एकले अर्कालाई ढाँट्ने, झुक्क्याउने र धोका दिने परिपाटी देखिएकाले मुलुकलाई स्थिरता दिनका लागि ठूला दलहरू एक ठाउँ आउनु परेको जिकिर गर्नुभयो। अहिलेको सरकार शंका र संशयबाट मुक्त हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
यो यतिवटा बुदाको बिचमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा समझदारी भयो 7 बुदाको बिचमा भनेर भनिरहेको छ। अब यी 7 बुदा के हो भन्ने कुरा भोलि त्यहाँ पढेर सुनाउनुपर्छ भन्ने म ठान्दछु। किन हामीले त पढ्यौँ, त्यसलाई पढ्यौँ, पढेकै आधारमा हामीले पार्टीभित्र निर्णय गऱ्यौँ। तर त्यो पढेकै आधारमा निर्णय गरेको हुनाले गर्दाखेरि कम्तीमा त्यसको एउटा मर्यादा राखौँ भन्ने हामीले सोच्यौँ र स्वयं त्यसको एउटा हस्ताक्षरकर्ता आफै प्रधानमन्त्री बन्नुभएको हुनाले गर्दा उहाँको जिम्मेवारी पनि हो, एउटा अवसर पनि हो र मलाई त्यो विश्वास पनि छ। र त्यसैको आधारमा हामीले दुईवटा तिनवटा कुरा हामीले अहिले गर्नुपर्ने कुराहरू छन्। पहिलो कुरा हामीले स्थिरता दिन्छौँ भनेर चाहिँ हामीले त्यो बुदाहरूमध्ये एउटा बुदा के भन्यो भने नेपालमा सरकारहरू असाध्यै धेरै बदलिए। ती सरकारहरू बदलेको कारणले गर्दाखेरि चाहिँ हामी दुईवटा पार्टी मिलिसकेपछि अब 84 सालसम्म हामी तलमाथि गर्दैनौँ भनेर भन्यौँ। र त्यसमा हामीले स्पष्टसँग के भनेका छौँ भने एउटा चरणसम्म नेकपा एमालेको अध्यक्षको नेतृत्वमा सरकार रहन्छ, त्यसपछि नेपाली कङ्ग्रेस पार्टीको सभापतिको नेतृत्वमा सरकार रहन्छ। अब मनमा यसो कुराकानी गऱ्यौँ, सबैको मनमा संशय छ। अहिले यहाँ भाषणमा हामीले एउटा कुरा भन्यौँ भने पनि यसो बाहिर कोठा निक्लिसकेपछि अनि छोड्छ त भोलि भनेको बेलामा छोड्छ त, ठ्याक्क हुन्छ त भने सबैको मनमा छ, हुन्छ होला त भन्छ। संसदमा त्यो ताली ठोकिराख्ने मनमा पनि खै हुन्छ हुने हो कि नहुने हो भन्न त भने, किनभने एकले अर्काले यतिपल्ट ढाँटिसकिएको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई छक्काएको छ, उसले छक्काएको छ। म त त्यो पार्लियामेन्ट यसो अगाडि बस्दै गर्दाखेरि मेरै आँखा अगाडि अहिलेको त्यो हस्ताक्षर गर्ने मानिसहरूको त्यहाँ चाहिँ हामी नै त्यहाँ गइसके पछाडि पनि यसो ढाँटेको गरेको चाहिँ 15-16 पटक पुग्दो रहेछ, उसले उसलाई ढाँटेको। अनि त्यो झुकिने रहेछ, पहिला उसले मलाई ढाँटेको कि मैले उसलाई ढाँटेको कि उसले उसलाई ढाँटेको, उसले ढाँटेको भनेर झुकिने थियो, आफै अल्मलिने अल्मलिने भएको यस्तो स्थिति। यो स्थितिमा हामीहरू दुईवटा पार्टी अहिले यहाँ आएको अवस्था छ। अब यो तहको अविश्वास, हस्ताक्षर गर्नेमा पनि अविश्वास छ, त्यो हस्ताक्षरको ठिक हो भनेर निर्णय गर्नेमा पनि अविश्वास छ, सबै भएको। र हप्ता दुई हप्तामा आएर संसदको मञ्चमा अथवा कहीँ न कहीँ आएर अघिल्लो पटक तपाईँले याद गर्नुभएको छ कि सानो केही कुरा भयो भने प्रचण्डजीले चाहिँ होइन हामी ठिक छौँ, हामी एक छौँ भनेर भनिराख्नु पर्ने जुन परिस्थिति परिवेश बनेको हो। पहिलो कुरा यो सरकार वा हाम्रो अहिले बिचको समझदारी सबै संशयहरूबाट मुक्त हुनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो कुरामा हामी यो चाहिँ निर्धक्कताका साथ भन्न सकिन्छ, म पार्टीकै जिम्मा लिएर भन्न सक्छु कि अहिले नेकपा एमालेसँग जुन लिखित समझदारी हामीले गरेका छौँ, हाम्रो कारणले गर्दा त्यो समझदारी कहीँ पनि तलमाथि हुँदैन। अहिले 2 वर्ष एमालेको अध्यक्षजीको नेतृत्वमा सरकार चलाउने भनेर जुन भनिएको छ, हाम्रो कारणले हामीले चकचक गरेर, हामीले लोभ गरेर, हामीले यताउता हात लम्काएर यो 2 वर्ष उहाँले सरकार चलाउने कुराहरूको सन्दर्भमा कहीँ पनि हाम्रो कारणले गर्दा तलमाथि हुँदैन। यो कुरा फेरि पछिल्लो समयमा हामीले प्रमाणित गरेर आएका छौँ। तपाईँहरूले सम्झाउनु भएकै होला, ओलीजीले केही समय अगाडि प्रचण्डजीलाई विश्वासको मत दिने बेलामा संसदको रोस्ट्रममा उभिएर हाम्रो सभापतितर्फ देखाउँदै पानी नचल्ने भनेर जस्तै तपाईँले चाहिँ यहाँभित्र आएर अहिले वचन पनि नचल्ने, बोली पनि नचल्ने, तपाईँहरू मेरो बिचमा कुराकानी पनि गर्न नहुने भनेर भन्नुभएको सन्दर्भ एउटा तपाईँहरूले पक्कै पनि, उहाँको भाषा हो मेरो भाषा होइन, तपाईँहरूले पक्कै पनि सम्झाउनु भएको छ। त्यसको आशय के थियो भने तपाईँ प्रचण्डजीसँगको सम्झौतामा बसिसके पछाडि बिचमा मैले यो सरकार बदल्नुपर्छ भन्ने कोसिस गरेँ, तपाईँलाई केही नेतृत्वमा सरकार बनाउन पनि मैले प्रस्ताव गरेँ, तर तपाईँ मान्नु भएन। किन मान्नु भएन भने मैले एकपटक प्रचण्डजीसँग लिखित सम्झौता पार्टीको तर्फबाट गरिसकेपछि म प्रधानमन्त्री हुन्छु भने पनि म सम्झौताबाट तलमाथि गर्दिनँ भनेर तपाईँले भन्नुभयो। यसको आशय साह्रै यो पटक पनि त्यही नै। अहिले चाहिँ प्रचण्डजीले अस्तिकै तपाईँले याद गर्नुभयो संसदभित्र बोल्दै गर्दाखेरि अलिकति बढी माया प्रेम हामीतिर यसो होइन, यो चलिरहेको छ त्यहाँभित्र। फेरि कसले कसले कतिखेर माया प्रेम देखाउँछ तपाईँले याद गर्नुभयो भने उसले के सोचिरहेको थाहा पाइहाल्नुहुन्छ। त्यो एक महिना 2 महिना अगाडिसम्म चाहिँ सबभन्दा खराब नेपाली कङ्ग्रेस, अनि 3-4 महिनापछि त्यही रोस्टममा त्यही लुगा लगाएर, लुगा पनि त्यही लगाएर आउँदै गर्दाखेरि चाहिँ पार्टी बरु काङ्ग्रेस चाहिँ ठिक हो, यो चाहिँ खराब हो भनेर भन्ने अवस्था छ। त्यसैले यसमा हामी कुनै अलमलमा नेपाली कङ्ग्रेस पर्दैन र नेपाली कङ्ग्रेस पार्टीले यो पटक जे लिखित समझदारी गरेको छ त्यसमा तलमाथि केही पनि गर्दैन। यो यस्तै अपेक्षा हामी नेकपा एमालेबाट पनि गर्छौँ। यो हाम्रो प्रतिको, दलहरूप्रतिको, नेताहरूप्रतिको विश्वसनीयता ठुलो परीक्षामा छ यो पटक। नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचको जुन हस्ताक्षर गरिएको छ, सरकार आलो पालो चलाउने, यो गर्ने यो गर्ने भन्ने कुरा, यो तलमाथि हुँदै गर्दाखेरि यो अन्तिम भने पनि हुन्छ, किन त्यसपछिको हाम्रो जेनेरेसन आउँछ। मैले जेनेरेसन भनेको खालि पुस्ताको उमेरको कुरा गरेको होइन। पार्टीभित्र अहिले हाम्रो सभापति हुनुहुन्छ, उता ओलीजी हुनुहुन्छ, अध्यक्ष रहनु भएको, उहाँहरूले हस्ताक्षर गर्नुभएको हो। एकअर्का मैले अघि भनिसकेँ, एकअर्कालाई यति धेरैपल्ट धोकाधडी भएको कुरा भइसकेको छ कि मानिसहरूको मनमा संशय छ। तर यो उहाँहरूले प्रमाणित गर्नुपर्छ। काङ्ग्रेसको तर्फबाट हामी गर्छौँ, नेकपा एमालेको तर्फबाट गर्ने काम उहाँहरूको हो। यसले एउटा कुरा यो विश्वसनीयताको कुरा हो।
उहाँले मुलुकलाई समृद्धितर्फ अघि बढाउन अवसर प्राप्त भएकाले यसमा गम्भीर भएर अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले कांग्रेस र एमालेको नयाँ सत्ता समीकरण प्रधानमन्त्री बन्न वा सरकार फेर्नका लागि मात्रै नभएको बताउनु भएको छ। रफत संचार क्लब भक्तपुरले शनिबार आयोजना गरेको संचार संवाद कार्यक्रममा कांग्रेस र एमालेको नयाँ सत्ता समीकरण प्रधानमन्त्री बन्न वा सरकार फेर्नका लागि मात्रै नभएको मुलुकको समग्र विकास र जनतामा विद्यमान निराशा चिर्न दृढ राजनैतिक शक्ति बोकेर आएको बताउनुभयो। उपमहासचिव गेवालीले वर्तमान सरकारको वैधानिकता भनेको नेपालको संविधानको धारा 72 को उपधारा 2 नै भएको र उपधारा 2 मा उल्लेखित प्रावधान कुनै व्यक्ति विशेषलाई मात्र आकर्षित हुन्छ भनेर तर्क गर्नु गैर संवैधानिक भएको टिप्पणी गर्नुभयो। उहाँले माओवादी लगायत अन्य विपक्षी दलले संविधानको धारा 72 को उपधारा 2 को गलत व्याख्या गरेर विषयान्तर गर्ने चालबाजी मात्र भएको पनि बताउनुभयो। उपमहासचिव गेवालीले दुई पटकसम्म संशोधित संविधानमा अब फेरि आवश्यक संशोधन भएको खण्डमा माओवादीले भने जस्तो गरी कसरी पक्षगमन हुन सक्छ भन्ने प्रश्न गर्नुभयो।
बाट बाहिर निकाल्ने एक किसिमले भन्यो भने यो अन्तिम एउटा अवसर पनि हो। दुईटा ठुला दलहरू मिलेर पनि यसले डेलिभरी दिन सकेनन् भन्ने भयो भने त्यसले धेरै ठुलो निराशा सिर्जना गर्छ र त्यसको मूल्य चाहिँ हामीले धेरै महँगो चुकाउनुपर्छ। त्यो नहोस् भन्नका निम्ति सरकार त्यही जिम्मेवारी बोधका साथ लाग्नु जरुरी छ, लाग्छ भन्ने कुरामा हामीलाई विश्वास छ। निवेदन गर्न चाहन्छु। त्यसो भएर यो केवल सरकार फेर्न, प्रधानमन्त्री बन्नको लागि होइन, देश बदल्नका लागि बनेको समीकरण हो। म यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो सरकार बन्ने बित्तिकैदेखि समाजमा सकारात्मक प्रभावहरू सुरु भएको यहाँहरू आफैले देखिरहनु भएको छ। गएको एक हप्तादेखि र यो सरकार बन्ने भयो भन्ने भएपछि त्योभन्दा 4-5 दिन अगाडिदेखि नै सेयर बजारमा एउटा बेग्लै खालको उत्साह आएको छ। सेयर बजार निरन्तर बढिरहेको, नेप्से परिसूचकहरू निरन्तर बढिरहेको अवस्था छ। व्यवसायीहरूमा अलिकति मनोबल बढेको देखिन्छ। नभए मुलुकको अवस्था कस्तो थियो भने 6 खरब 7 खरब रुपियाँ ब्याङ्कमा तरलता योग्य लगानी योग्य पैसा जम्मा भएको छ, तर कसैले पनि त्यो ऋण लिने आँट गर्दैन, नयाँ लगानी गर्ने आँट गर्दैन। मुख्य बजारका झन्डै 1/3 जति सटरहरू बन्द छन्।
फ्ल्याटहरू बन्द छन्, जताततै गयो, सटर भाडामा छ भन्ने सूचना मात्रै देख्न पाइन्छ। यो ढङ्गको जुन व्यापारीहरूको व्यवसायको मनोबल खस्किएको थियो त्यो मनोबल बिस्तारै उठ्न सुरु गरेको छ र त्यसले एउटा सकारात्मक प्रभाव दिएको छ।
उहाँले सहकारीका सम्बन्धमा संसदीय छानबिन समिति बनेको समितिले प्रतिवेदन दिए पश्चात समस्या समाधान गर्न सरकार पछि नपर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पुराना विचारलाई सम्मान गर्दै नयाँ विचारका आधारमा अघि बढ्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा भट्टराईले मुलुकको परिवर्तनमा पुराना विचारको योगदान रहेकाले त्यसलाई सम्मान गर्दै नयाँ विचारका आधारमा अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले दुई चारजना मिलेर नयाँ पार्टी खोल्दैमा वैकल्पिक शक्ति नहुने भन्दै नयाँ र सही विचार आधारमा वैकल्पिक शक्तिलाई परिभाषित गर्नुपर्ने जिकिर गर्नुभयो। सही विचार र नीति लिन नसके नयाँ भनिएका शक्तिहरू बिस्तारै हराउँदै जाने उहाँको भनाइ छ। भट्टराईले सुगौली सन्धिदेखि खुला सिमानाका कारण अर्थतन्त्रमा भारतसँग प्रतिस्पर्धा गर्न नसक्ने र असमान सन्धिलाई नसच्याएसम्म पनि नेपालको विकास नहुने पनि बताउनुभयो।
पार्टी गठन गरिदिने, चारजना मान्छे जम्मा हुने, एउटा चाहिँ नेता हुने, एउटा चाहिँ खालको एजेन्डा उठाइदिने, वैकल्पिक भन्ने जस्तो जुन देखिन्छ त्यस्तो हुनु हुँदैन, त्यो होइन, त्यो चल्छ फेरि, त्यो नहोस् भन्नु हुँदैन। जस्तै काङ्ग्रेस 7 सालमा पार्टी स्थापना हुँदा पनि थुप्रै पार्टी एकैचोटि स्थापना भएको थियो नि त। काङ्ग्रेसले आफ्नो विचारले चाहिँ जित्दै गएर अरू पछि परेका हुन्। त्यसरी नै अहिले वैकल्पिक भन्दा पनि विभिन्न ढङ्गले चाहिँ उम्रन्छन्, तर अन्ततः जसले वैकल्पिक अवधारणा, वैकल्पिक सोच, वैकल्पिक नीति कार्यक्रम अहिलेको विश्व र नेपाल सुहाउँदो नीति र व्यवहार आचरण लिएर जान्छ त्यो नै वैकल्पिक भएर चाहिँ आउँछ। र म जहिले पनि न्युटनको भनाइले जहिले पनि के भन्छु, खास गरी जुन अहिले नयाँ साथीहरू चाहिँ वैकल्पिक भनेर आउनु भएको छ, उहाँहरू कहिलेकाहीँ यो पुरानो बाबुराम कसरी यो नयाँ हुन्छ, यो पुरानो हो भन्ने जुन गर्नुहुन्छ, त्यो म पुरानो पृष्ठभूमिबाट त हो, तर त्यो भनेको आकाशबाट फुत्त आउने होइन, विचारले, कार्यक्रमले, नीतिले, स्वभावले, शैलीले नयाँ बन्ने हो। त्यसैले अब यसलाई चाहिँ हामीले त्यो पुरानो छोडिदिस् भनेर रिसाउने एक थरी, अर्का थरी चाहिँ पुरानो छोडिनस् भनेर रिसाउने साथीहरूले त्यसो नगरौँ, पुरानाको सम्मान गरौँ र नयाँमा टेकेर अगाडि जाउँ भन्ने मेरो पहिलो आग्रह यो हो। नेपालमा आन्तरिक रूपमा यो पुरानो चाहिँ असाध्यै छितरिएको चाहिँ भूगोल र हिमाल पहाड तराई मधेसमा बाँडिएको भूगोल र आर्थिक सामाजिक रूपमा पनि असाध्यै सानो पैमानाको चाहिँ हाम्रो चाहिँ उत्पादनका साधन आदिले गर्दा पछाडि परेको हो र राजतन्त्रको नेतृत्वमा जुन पुरानो सत्ता रह्यो त्यसले गर्दा विकासको बाधक बन्यो भन्ने आन्तरिक कुरा। बाह्य रूपमा सुगौली सन्धिदेखि यता भारतको जुन सेपमा हामी पऱ्यौँ, म त्यो अन्तर्राष्ट्रियवादी कसैले गाली गर्ने भन्ने पक्षमा होइन, तर के हो भनेदेखि त्यो जुन भारतको अर्थतन्त्र ठुलो छ, हाम्रो अर्थतन्त्र सानो छ, खुला सिमाना गर्दाखेरि हामीले प्रतिस्पर्धा गर्नै सक्दैनौँ। त्यसले गर्दा भारतसँगको जुन असमान सम्बन्ध हाम्रो जुन बन्यो त्यसले गर्दाखेरि यसलाई नसच्याएसम्म पनि नेपाल चाहिँ विकास हुँदैन भन्ने मेरा दुईवटा चाहिँ यसका निष्कर्ष छन्। यसलाई चाहिँ अब अझ अगाडि बढेर यसको चाहिँ तथ्यसङ्गत अलिकति तथ्यमा आधारित भएर अगाडि बढाउँदा राम्रो होला र यसलाई चाहिँ नयाँ पुस्ताका साथीहरूले अगाडि बढाइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ।
त्यस्तै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले नयाँ मितिमा दल खोल्दैमा नयाँ शक्ति हुने भ्रमबाट मुक्त हुनुपर्ने बताउनुभयो। उहाँले वैकल्पिक राजनीतिक प्रवृत्तिलाई स्थापित गर्न नसक्दा विकल्प भनिएका दलहरू पनि स्थापित हुन नसकेको धारणा राख्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई सफल बनाउन काङ्ग्रेसले सबैतिरबाट साथ दिने भन्दै उहाँले विगतमा ओली विरुद्ध उठाएका मुद्दामा भने मौन नबस्ने स्पष्ट पार्नुभयो।
2081 मा एउटा दल खुल्छ अनि नयाँ भन्नु नै तपाईँको विकल्प हो भने त 82 मा खुल्ने दल 81 को भन्दा नयाँ हुन्छ, 85 मा खुल्ने दल झन् नयाँ हुन्छ, 86 मा खुल्ने दलको छेउमा त 81 मा खुलेको दल त 5 वर्ष पुरानो हुन्छ। त्यसैले नयाँ मितिमा खुलेपछि नयाँ हुन्छ भन्ने कुराको भ्रमबाट हामी मुक्त हुनुपर्छ। वैकल्पिक राजनीतिक प्रवृत्ति भन्ने कुरोलाई चाहिँ स्थापित गर्न नसक्दाखेरि विकल्प भनिएको दलहरू स्थापित हुन नसकेको हो। सरकारलाई, कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि हामी काङ्ग्रेसका सबैले नै साथ दिन्छौँ, तर उत्तिकै खरो भूमिकाका साथ। प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि काङ्ग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थान्को लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन। र सँगैमा हामी दुईटै दलले हेक्का राख्नुपर्ने विषय यो छ, हामी दुईटा दल मिलेर सरकार बनाउन सक्छौँ, 138 भए पुग्छ, तर संविधान बदल्नका लागि, संशोधन गर्नका लागि 184 चाहिन्छ। त्यसैले संसदमा रहेका अन्य दलहरू, चाहे भर्खरै विदाई भएको नेकपा माओवादी होस् या नयाँ ऊर्जाको साथ उधार आएको राष्ट्रिय स्वतन्त्र पार्टी होस्, या मधेस केन्द्रित दलहरू होस्, यी सबैको साथमा राम्रो सहकार्य गरेर जान सक्ने क्षमता अहिलेको नेतृत्वले, अहिलेको सरकारले राख्नुपर्छ। र त्यो दिशामा जानका लागि राजनीतिक, सामाजिक, आर्थिक रूपान्तरणहरूको सन्दर्भमा घनीभूत बहस र छलफल गरेर जानका लागि यो पुस्तकले कहीँ न कहीँ केही न केही योगदान आजको सन्दर्भमा गर्दछ।
उहाँले नयाँ सरकारले देशको आवश्यकता अनुसार संविधान संशोधन गर्नका लागि सबै दलहरूसँग समन्वय गर्न सक्नुपर्ने धारणा राख्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले कांग्रेस एमाले बीचको सहकार्य रहर नभई बाध्यता भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित बधाई एवं शुभकामना कार्यक्रममा मन्त्री पाण्डेले मुलुकको विकृति र विसङ्गतिलाई अन्त्य गर्नका साथै निराशालाई अन्त्य गर्नका लागि नयाँ सहमति भएको भन्दै उक्त सहमति रहर नभई बाध्यता भएको बताउनु भएको हो। मुलुकलाई अघि बढाउन कांग्रेस एमाले बनाएको ब्रह्मास्त्रलाई उपयोगी र निर्णायक बनाउनु पर्ने उहाँको भनाइ छ। मन्त्री पाण्डेले संस्कृति, पर्यटन तथा नागरिक उड्डयनको क्षेत्रमा विकृतिले जरा गाडेको पाइएको भन्दै त्यसलाई निकास दिने गरी आफू अघि बढ्ने उल्लेख गर्नुभयो। स्वच्छता सहितको काम अहिलेको आवश्यकता भएकाले त्यसमा आफू गम्भीर भएर लाग्ने उहाँले बताउनुभयो।
हामी काङ्ग्रेस र एमालेको सहकार्य यो रहर होइन, यो बाध्यता हो। यो बाध्यता भनेको के हो भने विकृति र विसङ्गतिलाई अन्त्य गर्ने गरी देशमा जुन खालको अविश्वास सिर्जना भएको छ, निराशा सिर्जना भएको छ, त्यो निराशाको अन्त्य गर्ने गरी, देशको अर्थतन्त्र कमजोर भएको छ त्यो अर्थतन्त्रलाई सुदृढ पार्ने गरी र देशमा हामीले सुशासनको प्रत्याभूति गर्नुपर्नेछ। विदेशमा गएकालाई नेपाल फर्कौँ फर्कौँ भन्ने बनाउनु पर्नेछ र देशभित्र बसेकालाई देशैभित्र बसौँ बसौँ भन्ने लायकको बनाउनु छ। त्यसका लागि हामीले काङ्ग्रेस एमाले मिलेर एउटा ब्रह्मास्त्र तयार गरेका छौँ। त्यो ब्रह्मास्त्रलाई हामीले उपयोगी बनाउनु पर्नेछ, निर्णायक बनाउनु पर्नेछ, परिणाममुखी बनाउनु पर्नेछ। त्यसका लागि सबैभन्दा बढी प्रधानमन्त्री र मन्त्रीहरूले स्वच्छ राजनीतिक यात्रा अगाडि बढाउनु पर्नेछ। हाम्रो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बद्ध व्यक्तिहरू सम्पर्कमा आउनुभएको छ। जति पनि निकायहरू छन्, निकायहरूमा एक प्रकारले विकृतिले जरा गाडेको अवस्था छ। यसलाई छिचोल्ने कसरी हो भन्ने कुराको ठुलो चुनौती मैले आफैले यो 3-4 दिनभित्र अनुभव गरिसकेको छु। तर मैले एउटा बाटो तय गर्ने, एउटा मोडालिटी तय गर्नेमा छु। मन्त्री भएँ, प्रधानमन्त्री भएँ भनेर काम नगरेर गतिहीन भएर बस्ने, काम नगरिकनै त्यो मन्त्रित्वलाई, प्रधानमन्त्रीत्वलाई पुरा गराउने छुट पनि हामीलाई छैन। तर काम गर्छु भन्ने नाममा यदि अनियमितता गरियो, भ्रष्टाचार गरियो भने त्यो छुट पनि हामीलाई छैन। काम पनि गर्नु छ, त्यो काम यसरी काम गर्नु छ कि स्वच्छताका साथ काम गर्नु छ। स्वच्छता सहितको काम अहिलेको आवश्यकता हो। त्यो बाटोमा तपाईहरूले चुनेको म प्रतिनिधि सदा तत्परताका साथ अगाडि बढ्नेछु र मैले मेरो आफ्नो प्रयत्नले, मेरो आफ्नो भूमिकाले अरू मन्त्रीहरूलाई पनि, अरू मानिसहरूलाई पनि सही बाटो छ भन्ने कुराको एउटा दृष्टिगोचर गर्ने कुरामा मैले प्रयत्न निरन्तर गरिरहनेछु।
उहाँले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्कने र स्वदेशमा रहेकालाई अवसर दिने गरी वर्तमान सरकारले काम गर्ने जिकिर गर्नुभयो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले कांग्रेस एमाले गठबन्धन सरकार पूरा अवधिसम्म अगाडि बढ्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले शीर्ष नेताहरूले सुझबुझका साथ गठबन्धन बनाएको बताउँदै 2084 को निर्वाचनसम्म यही गठबन्धन सरकार अगाडि बढ्ने दावी गर्नुभएको हो। सरकार फेरबदलबाट जनता हैरान भइसकेको बताउँदै कांग्रेस एमाले गठबन्धन अन्तिम विकल्प रहेको उहाँले बताउनुभयो। उहाँले कांग्रेस एमाले नेतृत्वको सरकार तानाशाही बन्छ भन्ने कुरामा सत्यता नरहेको जिकिर गर्नुभयो। सरकारले लोकतन्त्रलाई सुदृढ बनाउने, गणतन्त्रलाई संस्थागत गर्ने र यसमा भएका कमी कमजोरी सुधार गरेर अगाडि बढ्ने उहाँको भनाइ छ। मन्त्री शाहीले वर्तमान सरकार विशिष्ट परिस्थितिमा निर्माण भएको उल्लेख गर्दै सुशासन, राजनीतिक स्थायित्व र विकास दिएर देशलाई अग्रगतिमा लैजाने धारणा राख्नुभयो।
पछिल्लो समयमा आइपुग्दा यो विभिन्न सरकार निर्माण र गठन र विघटनको प्रक्रियाले देशमा निराशा छाएर देशमा यो व्यवस्थाप्रति नै वितृष्णा उत्पन्न हुने परिस्थिति सिर्जना भएको थियो। त्यसैले यो निराशालाई चिर्नका लागि यो देशमा जुन किसिमको अन्यलता र अस्थिरताको जुन परिस्थिति छ यसलाई अन्त्य गर्नका लागि हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विशेष पहलमा र विशेष उहाँहरूको एउटा राजनीतिक सुझबुझमा र आम जनताको भावना पनि यही थियो। अहिले अब यो देशमा यो देशमा नेपाली काङ्ग्रेस र नेकपा एमाले नमिलिकन यो देशले राजनीतिक निकास पनि पाउँदैन, राजनीतिक स्थायित्व पनि हुन सक्दैन भन्ने यहाँका बुद्धिजीवीहरू, यहाँका आम नेपाली जनहरू, यहाँका युवाहरू, यहाँका किसानहरू सम्पूर्ण सबैको साझा भावना यो थियो र यो भावनाको कदर गर्दै उहाँले यो निर्णय गर्नुभयो र अहिले यो सरकार निर्माण भइरहेको छ। र यो सरकारको लक्ष्य र यो सरकारको उद्देश्य भनेको मैले अघि पनि भने, राजनीतिक स्थायित्व कायम गरेर आगामी 2084 सालसम्म यो गठबन्धनलाई एकदम मजबुत बनाएर लैजाने र त्यहाँसम्म देशमा सुशासन र देशलाई एउटा समृद्धिको यात्रामा अगाडि बढाउँदै देशलाई एउटा विकसित राष्ट्र निर्माणका पहलहरू अगाडि बढाउनका लागि यो सरकार निर्माण भएको छ। र यो सरकारले निश्चय पनि जुन निराशा र जुन एउटा अस्थिरताको वातावरणलाई चिर्दै अगाडि बढ्ने कुरा म तपाईँहरू सामु जानकारी गराउन चाहन्छु। अब जे भोग्नु परेका समस्याहरू छन् त्यो समस्या समाधान हुँदै अब यहाँहरूलाई सबैलाई थाहा छ, कहीँ आवश्यक परेका कुराहरूमा संविधान संशोधनका माध्यमबाट पनि देशलाई एउटा नयाँ गति बढाउने कुरामा पनि यो हाम्रो सरकारको लक्ष्य रहेको छ। यो सरकारको एउटा साझा एउटा नीति रहेको छ। त्यसकारणले म यति कुराहरू यहाँहरूसँग राख्न चाहन्छु र म धेरै कुराहरू अब म यहाँहरूका सामु गर्न चाहन्न। र विशेष गरी हामीले जहिले पनि भन्दै आएका छौँ र म आफै पनि मुगु जिल्लाबाट निर्वाचित भएर संसदमा आइसकेपछि मुगु जिल्ला लगायतका कर्णालीका धेरै समस्याहरू छन् कर्णाली प्रदेशका, र हामी जस्तै भूगोल र हामी जस्तै विकासको सूचाङ्कमा पछि परेका क्षेत्रहरूको बारेमा हामीले जुन हिसाबले आवाजहरू उठाउँदै आएका छौँ।
उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा 2/3 हाराहारीमा विश्वासको मत पाउने दावी गर्दै विश्वासको मत प्राप्त गरेसँगै देशलाई अगाडि बढाउने गरी बृहत कार्यक्रम आउने बताउनुभयो। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोभियुले बंगलादेशमा आरक्षणको विरोधमा विद्यार्थीहरूले गरेको प्रदर्शनप्रति ऐक्यबद्धता जनाउँदै काठमाडौँमा प्रदर्शन गरेको छ। बंगलादेशमा विद्यार्थीमाथिको दमन बन्द गर्नुपर्ने भन्दै अनेरा सोभियुले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। सो क्रममा उनीहरूले विद्यार्थी हत्या बन्द गर, बंगलादेशका विद्यार्थीलाई समर्थन लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। अनेरा सोभियुकी अध्यक्ष आरती लामाले बंगलादेशमा विद्यार्थीहरूमाथि भइरहेको दमन र हत्याको विरोध र आन्दोलनरत विद्यार्थी संगठनको पक्षमा समर्थन रहेको बताउनुभयो। उहाँले बंगलादेशका विद्यार्थीहरूको समर्थनमा विश्वका विद्यार्थी संगठनहरू गोलबन्द हुन जरुरी रहेको उल्लेख गर्नुभयो।
जुन भइरहेको ज्यादती र दमनको विरुद्धमा आन्दोलन गरिरहेका विद्यार्थी सङ्गठनहरूको पक्षमा हामीले आज यो ऐक्यबद्धता, यो सोलिडारिटी स्ट्यान्ड हामीले गरिरहेका छौँ र हामीलाई विश्वास छ, हामीले यहाँ उभिरहेको यो केही विद्यार्थीले, केही सङ्गठनले यहाँ बोलिरहेको यो आवाजले मलाई लाग्छ विश्वभरिका विद्यार्थी साथीहरू पनि, विद्यार्थी सङ्गठनका साथीहरू यो आन्दोलनप्रति ऐक्यबद्धता हुनको निम्ति पनि, गोलबन्द हुनको निम्ति पनि एउटा खालको सन्देश प्रवाह हुन्छ भन्ने विश्वास पनि म प्रारम्भमा व्यक्त गर्न चाहन्छु।
बंगलादेशमा सन् 1971 को स्वतन्त्रता संग्राममा भाग लिने स्वतन्त्रता सेनानीका परिवारलाई सरकारी जागिरमा दिएको आरक्षणको विरोधमा विद्यार्थी र युवाहरूको आन्दोलन चलिरहेको छ। आन्दोलनका क्रममा भएको हिंसामा अहिलेसम्म 35 जनाको मृत्यु भइसकेको छ। चितवनको सिमलताल पहिरोमा परी बेपत्ता भएका दुई बस र यात्रुको खोजीका लागि भारतीय टोली चितवन पुगेको छ। उपकरणसहित आएको 12 सदस्यीय प्राविधिक टोलीलाई प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले घटनाको बारेमा जानकारी गराउनुभयो। भारतको नेसनल डिजास्टर रेस्पोन्स फोर्स NDRF को टोलीलाई जिल्ला प्रशासन कार्यालयमा स्वागत गर्नुका साथै घटनाको बारेमा जानकारी गराइएको हो। त्यसपश्चात उक्त टोली घटनास्थलतर्फ गएको छ। भारतीय टोलीसँग गोताखोर 4वटा, सोनार क्यामेरा 3वटा लगायतका उपकरण रहेको प्रमुख जिल्ला अधिकारी यादवले बताउनुभयो।
यो असारको 28 गतेको घटनाको सन्दर्भमा हामीले हरेक स्तरले खोज तथा उद्धारको कामलाई जारी राखेको अवस्थामा नेपाल सरकारको अनुरोध बमोजिम मित्र राष्ट्र भारतको तर्फबाट NDRF national disaster response फोर्सका तर्फबाट 11 जना प्रविधि र प्राविधिकको टोली अहिले भर्खरै चितवन जिल्ला आइपुग्नु भएको छ। उहाँहरूसँग सोनार क्यामेरा जो 30 फिटसम्मको रेडियसमा त्यसले रिड गर्ने र 4 जना डाइभर्स गोताखोरको टोली त्यसमा हुनुहुन्छ।
उहाँहरूले आजको दिनबाट 7 दिनसम्म यहाँ रहने, नेपाल सरकारले थप अनुरोध गरेमा थप निर्णय भयो भने पछि सोही बमोजिम हुने गरी हाललाई 7 दिनसम्मको लागि उहाँहरू आउनुभएको अवस्था छ। हामीले घटनाको विवरण यो सबै विषयहरूको परिचय गराएर अब चाहिँ घटनास्थलतर्फ उहाँहरूलाई मुभ गराउँदै गरेको अवस्था छ।
यादवका अनुसार भारतीय टोलीले 7 दिनसम्म खोज तथा उद्धारको कार्य गर्नेछ। गत असार 28 गते नानगढ मुगलिन सडकको सिमलतालमा खसेको पहिरोमा परी काठमाडौँबाट गौर जाँदै गरेको र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको दुई बस त्रिशुली नदीमा खसेका थिए। दुईवटा बस अझै फेला परेका छैनन् भने 24 यात्रुको शव फेला परिसकेको छ। अझै कम्तीमा 38 यात्रु बेपत्ता भइरहेका छन्। नेपाली राष्ट्रिय महिला भलिबल टोली र रसियन भलिबल टोलीबीच काठमाडौँमा दुई मैत्रीपूर्ण खेल आयोजना हुने भएको छ। नेपाल भलिबल संघले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै साउन 6 र 7 गते त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा दुई टोलीबीच मैत्रीपूर्ण खेल आयोजना हुने जानकारी दिएको हो। नेपालले मैत्रीपूर्ण खेलका लागि अरुणा शाहीको कप्तानीमा 14 सदस्यीय टोली घोषणा समेत भइसकेको छ। मैत्रीपूर्ण खेलले दुई देशबीचको सम्बन्ध थप प्रगाढ हुने संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले बताउनुभयो। उहाँले नेपालको राष्ट्रिय भलिबल टिमलाई थप बलियो र अनुभवी बनाउन मैत्रीपूर्ण खेल महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो।
What I would like to say is that, the word friendship is enough for itself. What is the meaning of friendship? Friendship is the meaning, it is meant the camaraderie. This is friendship match. In friendship match, first friendship, then competition. So friendship is more important than competition. The players of the four teams will play the friendly match. Whoever wins, that is not important. In sports, in anything, our friendship between two countries is very important. As Mr. Yuri Gusev has already said that we are here to extend friendship between two countries. We are here to extend the socially, culturally exchanging our views, man to people to people, players to player, and government to government. That's important for us. The competition is a different part. So to bring this team in Nepal, I would like to thank His Excellency the Ambassador of Russia, Mr. Eleski Novakova, who has played a great role to have this team in our country. समाजसेवी परोपकारी व्यक्तित्व हुनुहुन्छ जसले रसिया र नेपालको यो भलिबलको फ्रेन्डली म्याचलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ। Similarly, of course, our great media people, जसले चाहिँ हाम्रो यो चाहिँ टुर्नामेन्टको बारेमा आज हामीले पत्रकार सम्मेलन गर्दैछौँ, भोलिबाट गेम सुरु हुँदैछ, तर उहाँहरूले यति प्रचार प्रसार गरिराख्नु भएको छ कि यो टुर्नामेन्ट चाहिँ रसियाको एउटा राष्ट्रिय भलिबल टिम नै भन्नुपर्छ। मैले राष्ट्रिय भलिबल टिम किन भनिरहेको छु भनेदेखि पहिला चाहिँ यसलाई चाहिँ एउटा प्रोटोन भलिबल क्लबको टिम सहभागी हुने भनेको थियो, पछि रसियन भलिबल फेडरेसन र गभर्मेन्ट अफ रसियाले चाहिँ तपाईँको यसलाई चाहिँ राष्ट्रिय टिमको नै दर्जा दिएको हुनाले this is a friendship match between two nations, two national teams. So that I want to thank the government of Russia. जे भएको छ प्राप्त गरिराख्नु भएको छ र नियर फ्युचरमा जुन नेपालको राष्ट्रिय महिला भलिबल टिम अथवा पुरुष भलिबल टिमले सेन्ट पिटर्सबर्गमा एउटा मैत्रीपूर्ण खेल जुन हामीले खेलाउँछौँ भन्ने उहाँले चाहिँ हामीलाई जानकारी दिनुभयो, यो हाम्रो लागि गर्वको कुरा। र मलाई के लाग्छ भनेदेखिमा हामीले हेर्नुहोस्, विदेशीसँग अथवा कुनै मित्र राष्ट्रसँग मागेर मात्रै हुँदैन। मेरो एउटा सोच के छ भनेदेखिमा हामीले पहिला काम गरेर देखाउने, उहाँहरूको विश्वासलाई जित्ने हो र हामीले यदि काम गरेर उहाँको विश्वासलाई जित्यौँ भनेदेखिमा यी भौतिक पूर्वाधारका निर्माणका कुराहरू, सहयोग माग्ने कुराहरू चाहिँ तफसिलका कुरा हो। अहिले मित्र राष्ट्र रसियाको टिम नेपालमा खेल्न आएको छ, हामी सबै मिलेर उहाँहरूको मन जित्ने प्रयत्न गरौँ।
त्यस्तै नेपाली राष्ट्रिय महिला भलिबल टिमका कप्तान अरुणा शाहीले रसियन टोलीको मैत्रीपूर्ण खेलले अनुभवका साथै सिक्ने अवसर पनि प्राप्त हुने बताउनुभयो।
हामीलाई यो रसिया टिमसँग, यो राम्रो टिमसँग खेल्ने, यो काबा गेमभन्दा अगाडि खेल्ने यो राम्रो अपर्च्युनिटी मिलेको छ। यसले चाहिँ हामीलाई काबाको लागि पनि एकदमै हेल्प गर्नेछ र यो हाम्रो रसियाको टिम हाई, अब उहाँले भनिहाल्नुभयो हाइट एडभान्टेज छ र एकदम अब यो टप टिमलाई कसरी खेल्नुहुन्छ यो चाहिँ हाम्रो प्र्याक्टिस म्याच हो। हामीले टिम जस्तो सुकै भए पनि अब स्ट्रङ होस्, हामीले केही सिक्नलाई चाहिँ अब हामीभन्दा जुन लो लेभलसँग भन्दा हाई लेभलसँग खेल्यो भने नै केही सिक्ने मौका पाउँछौँ जस्तो लाग्छ। त्यसकारण हामीले यो रसियाको टिमसँग हामीले धेरै कुरा सिक्ने मौका पाउनेछौँ। उहाँहरूको हाइट, ब्लक रिचहरू, स्पाइक रिचहरू धेरै हाई छ। हामीले उहाँहरूले पठाएको ओटो फर्ममा हेर्दाखेरि त्यो लेभलमा हामीले खेल्न पाउँदा एकदमै अर्को ब्लक आउट कसरी हान्ने, त्यो हाइट भएको प्लेयरहरूसँग कसरी खेल्ने कुराहरू चाहिँ सिक्न पाइन्छ र एकदम एक्सपिरियन्स प्लेयरहरू आउनुभएको छ उहाँबाट धेरै स्किल्सहरू सिक्ने मौका जुर्नेछ भन्ने हामी पूर्ण यसमा छौँ।
त्यस्तै रसियन भलिबल टोलीका प्रतिनिधिहरूले पनि नेपालसँगको मैत्रीपूर्ण खेलका लागि उत्साहित भएको बताएका छन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।